कस्तो समाजमा यस्तो खालको द्वन्द्व बढ्छ, धार्मिक द्वन्द्वहरू बढ्छ, अथवा धार्मिक द्वन्द्व चर्काउने मानिसहरू कस्ता हुन्छन्? कसलाई यो धमिलो पानीमा माछा मार्ने रहर हुन्छ?
जसलाई यो पब्लिक सेक्टरमा युज भएको पावर शक्तिसम्म पुग्नु छ, जसलाई कन्ट्रोल गर्नु छ, न्यारेटिभ कन्ट्रोल गर्नु छ, जसलाई राजनीति कन्ट्रोल गर्नु छ, जसलाई इकोनोमी कन्ट्रोल गर्नु छ, उनीहरूलाई फाइदा हुने यस्तो कुरा भयो। र यो किन हुन्छ भन्दाखेरि चाहिँ जुन जुन समाजमा इन्सिक्योरिटी बढी हुन्छ, त्यो समाजमा यस्तो खालको घटनाहरू हुन्छ। राज्यले सिक्योर बनाएको ठाउँमा राज्यले सिक्योरिटी दिन सक्यो भने यस्तो घटना कम हुन्छ। जुन राज्यले सिक्योरिटी दिन सक्दैन, त्यो राज्यमा यस्तो यस्तो खालको घटनाहरू घट्छ। जुन राज्यले चाहिँ ओपनली एउटा एक प्रकारको फेभरेटिजम एक्जिबिट गरेको छ, त्यो राज्यमा यस्तो खालको घटनाहरू। एउटा कस्तो भने इन्टाइटलमेन्टले, अर्को इन्सिक्योरिटीले, इन्टाइटलमेन्ट र इन्सिक्योरिटी क्ल्यास भयो भने त्यहाँ यस्तो खालको घटनाहरू हुन्छ, एक्सिडेन्ट्सहरू हुन्छ। सो त्यो कारणले गरेर चाहिँ राज्यको दायित्व के भने मेजोरिटीलाई मात्र होइन, माइनोरिटीलाई पनि सिक्योर बनाउने दायित्व चाहिँ राज्यको हुन्छ।
एब्सोल्युटली, उसँग त संयन्त्र छ नि।
एक्ज्याक्टली।
कुन मनोविज्ञानबाट गुज्रिरहेछ, आम नागरिकले के सोचिरहेछन्, उनको दिन दशा कसरी चलिरहेछ भन्ने सूचनासम्म हुनुपर्छ। घटना घटिसकेपछि गएर लगेर पुलिसलाई उभ्याउने मात्रै होइन। मैले अर्को एउटा प्रश्न, त्यो विभेद अथवा त्यो द्वन्द्व, विभेद होइन, त्यो द्वन्द्व बढाउनका लागि अथवा त्यो हिंसा चर्काउनलाई फाइदा खोजेर बस्ने चाहिँ को हुन्छ? त्यही समाजका मानिसहरू हुन्छन् अथवा बाहिरीय शक्तिहरू हुन्छ अथवा देश बाहिरका शक्तिहरू पनि लागेका हुन्छन्?
अब हेर्नुहोस्, यो हाम्रो ट्रेजेडी के छ भने हामी अब अहिले इन्डियामा आरएसएस एक्टिभ भएको अवस्था छ। आरएसएसलाई प्रो डेमोक्रेटिक फोर्सेस भन्न मिल्दैन। आरएसएसको धेरै एउटा लक्षणहरू चाहिँ फ्यासिस्ट लक्षणहरू छ र आरएसएसको अथवा विश्व हिन्दू परिषदको एक्टिभिटिजहरू नेपालमा पनि छ, सलबलाइराखेको हामीले देख्छौँ। र अब इन्टेन्ट के छ, भिजन मिसन के छ, त्यसमा त धेरै आँकडाहरू लाउन सकिन्छ, धेरै धेरै मतलब गेसेसहरू गर्न सकिन्छ। तर यो ट्रुथलाई हामीले नेगेट गर्न सक्दैनौँ, होइन? यो ट्रुथ यो 1947देखि आएको, 48को जनवरीदेखि आएको कुरा हो र यसले हाम्रो छिमेकी राष्ट्रलाई जसरी प्ले गरिरहेको छ, कता कता त्यसको स्पिल ओभर इफेक्ट हामीमा पनि हुन्छ। त्यो किनभने वेयर हामीले हाम्रो we share, हाम्रो बोर्डर्स मात्रै होइन, हाम्रो कल्चर, हाम्रो सिभिलाइजेसन पनि हामीले सेयर गर्छौँ भारतसँग। र त्यो कारणले गर्दाखेरि भारतको ट्रेजेडीको अथवा भारतको यो हामी भन्छौँ फ्यासिस्ट रेजिड्युज भन्छौँ, त्यसको स्पिल ओभर नेपालमा पनि हुन्छ, बेला बेलामा भइरहेको पनि छ, हुन्छ पनि। र त्यसलाई कसरी कर्टेल गर्ने, त्यसलाई कसरी आउन नदिने नेपालमा भनेर भन्ने कुराहरू चाहिँ हाम्रो शासकवर्गहरूले सोच्न एकदमै नै जरुरी छ। त्यसलाई फरेन पोलिसीमा पनि, फरेन पोलिसी भनौँ न, हाम्रो यो यस्तो खालको यो बोर्डर स्कर्मिसेसहरू भन्छन्, यो बोर्डरमा भएको द्वन्द्वहरूलाई चाहिँ खालि यो इन्टरनल फ्याक्टर मात्रै नभनेर यसलाई चाहिँ फरेन पोलिसीमा कसरी अनबोर्ड गरेर कसरी चाहिँ यसलाई चाहिँ यो रिजनल अथवा इन्टरनेसनल यो सोल्युसन्सहरू कसरी लिएर आउने भनेर भन्ने त्यस्तो खालको कुराहरू गर्नु पनि एकदमै जरुरी छ। किनभने यो चर्क्यो भने के गर्ने भनेर भन्ने खालको चाहिँ प्रश्न आउँछ मेरो दिमागमा चाहिँ जहिले पनि, चर्क्यो भने के गर्ने भन्ने कुरा। किनभने उतापट्टि बोर्डर पारी सिचुएसन त्यस्तो डेमोक्रेटिक सिचुएसन छैन अहिले। अहिले इन्डियाको डेमोक्रेटिक स्कोर हेऱ्यो भने घट्या छ, होइन? सो त्यो हिसाबले र बिजेपी भनेको बिजेपीको यो प्रिडिसेसर जस्तो गरेर हामीले आरएसएसलाई हेर्छौँ र अहिले बिजेपी सत्तामा भएको हिसाबले चाहिँ हिन्दुत्व एज अ पोलिटिकल आइडियोलोजी त्यो त्यहाँ चाहिँ हावी छ। त्यो नेपालमा आयो भने के हुन्छ भनेर भन्ने खालको कुरा चाहिँ जहिले पनि हामीले गौर गर्नुपर्छ।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा।
अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।